हेलो एभ्रिवान, अहिले चाहिँ हाम्रो धरानमा the local art exhibition भइरहेको रहेछ। यो प्रोग्राम चाहिँ कहाँनिर भएको थियो भन्दाखेरि एक्ज्याक्ट ठाउँ चाहिँ हाम्रो यो धरानमा रहेको सैनिक भवन छ नि, सैनिक भवन त अब प्रायः सबैले चिन्नु नै हुन्छ होइन, धरानवासीहरूले त प्रायः चिनि नै हाल्नुहुन्छ। अनि यहाँनिर चाहिँ लोकल आर्टहरू रहेछ क्या। अनि यस्तो राम्रो राम्रो आर्टहरू है, आम्मामा कति राम्रो राम्रो, हेर्दाखेरि नै हेरिराखौँ जस्तै क्या। यो हेर्नु न यो पिक्चरहरू, हामीलाई त यस्तो बनाउनु पनि आउँदैन होला सायद होइन। त्यही पनि अब जसले बनाउनु भएको छ एकदमै राम्रो बनाउनु भएको छ। अनि यो चाहिँ हाम्रो धरानमा 3 दिनको मेला जस्तै भनौँ न, स्टलहरू होइन लागेको थियो। मलाई चाहिँ अलिकति यसको बारेमा ढिलो खबर भयो र म फर्स्ट र सेकेन्ड डे चाहिँ जानु पाइनँ। अनि खबर त मलाई हिजो नै आएको थियो भिडियो बनाउनु आउनुहोस् भनेर। म चाहिँ मेरो व्यस्तताको कारणले गर्दा म हिजो जानु पाइनँ होइन। अनि आज पनि मेरो साथीले मलाई फोन गरेर बोलाएको बोलाएकै थियो होइन। अनि उसलाई चाहिँ एकदमै म thank you भन्न चाहन्छु है। उसले मलाई कति माया गरेर सम्झेको क्या, मैले अब भ्लगहरू बनाउँछु, भिडियोहरू बनाउँछु भनेर उसले चाहिँ नि यहाँनिर आउन, यस्तो प्रोग्राम हुँदैछ, तिमीले भ्लगहरू बनाउँदो रहेछौ भनेर उसले मलाई कति सपोर्ट गरेको क्या होइन। अनि साथीको लागि त यति त अनि गर्नै पर्यो नि होइन। अनि म त अरूभन्दा नि यो आर्टहरू भन्दा नि मलाई मेरो साथीले जस अब यस्तो सम्झेको देख्दा अनि मलाई के अरे मोटिभेसन गरेको देख्दाखेरि चाहिँ कस्तो माया लाग्यो क्या। अनि माया लाग्यो, प्लस मलाई पनि यति धेरै माया गरिदिनु हुँदो रहेछ, सम्झिनु हुँदो रहेछ भनेर एकदमै खुसी छु होइन। अनि यहाँ देखिहाल्नुभयो तपाईँहरूले कस्तो राम्रो राम्रो आर्टहरू थियो होइन। अनि चाहिँ स्टलहरू पनि लागेको थियो यो पिक्चरहरूको, यो आर्टहरूको। अनि जसले बनाउनु भएको छ एकदमै राम्रो, एकदमै राम्रो बनाउनु भएको छ। म बयान गर्न सक्दिनँ क्या उहाँहरूलाई भनेर, मेरो शब्द नै छैन यति राम्रो थियो भनेर है। अनि यहाँ ट्याटु आर्टिस्टहरू पनि त्यत्तिकै होइन। अनि यहाँ प्लान्टहरू पनि थियो। अनि यो पिक्चरहरू हेर्नु न कति राम्रो छ क्या, जुन हेऱ्यो त्यही राम्रो छ क्या। यहाँ नराम्रो त मैले एउटा पनि देखेको छुइनँ। हेर्नु न कति क्युट यो झन्। म त यो फोटोग्राफरलाई पनि, भिडियो क्यामेराम्यानलाई पनि यति राम्रो भिडियो बनाइदिनु भएको छ कि, अनि भिडियो बनाएर मलाई पठाउनु भएको छ होइन। अनि मैले चाहिँ यो भिडियो बनाएर लगाइदिँदैछु। मैले चाहिँ हाम्रो धरानलाई चिनाउनुको लागि अब आफ्नो धरानमा के के प्रोग्रामहरू हुन्छ, के के कहाँ कहाँ पाइन्छ भनेर मैले चाहिँ जति सक्दो भिडियोहरू चाहिँ हाम्रो धरानको, के भन्छ, धरानको निम्ति गरिरहेको छु होइन। हाम्रो धरानलाई चिनाउनुको लागि गरिरहेको छु अहिलेसम्म चाहिँ। अनि अब कतिजनालाई चाहिँ थाहा हुँदैन नि त, यस्तो यस्तो प्रोग्रामहरू यो ठाउँमा हुँदैछ, यस्तो यस्तो खानेकुराहरू यस्तो ठाउँमा पाउँछ भनेर। अब कति पहिला त मलाई नै थाहा हुँदैन थियो, म धरानमा बसेर होइन यो ठाउँमा यो पाउँछ भनेर मलाई नै थाहा हुँदैन थियो। अनि त्यही भएर म जस्तै अरू नहोस्, सबैले थाहा पाओस्, जानेको कुरा सबैजनालाई सेयर गरौँ भनेर चाहिँ म प्रायः भिडियो लगाउने गर्छु होइन धरानको बारेमा। अनि त्यही सम्झेर होला मलाई नि साथीले भिडियो गर्नु भनेर सम्झेर बोलाउनु भएको थियो। म व्यस्तताको कारणले मैले चाहिँ जानु भ्याइनँ र पनि मलाई मेरो साथीले भिडियो गरेर पठाइदिनु भएको छ। अनि यो भिडियो लगाइदिनु भनेर भन्नुभएको थियो होइन। म त्यतिमा यति खुसी छु है, म नै यो ठाउँमा गएँ जस्तै भइरहेको छ क्या हेर्नु न, यति राम्रो भिडियो गरेर पठाइदिनु भएको छ कि मेरो लागि भनेर मैले लगाउँ भनेर होइन। यत्तिको सपोर्ट गर्ने साथी क्या, कति माया गर्ने होइन। अनि आज चाहिँ लास्ट डे थियो, 3 दिनको प्रोग्राम थियो यो चाहिँ, आज चाहिँ लास्ट डे थियो होइन। अनि त्यहाँनिर के भन्छ म्युजिकहरू पनि भइरहेको देखेँ मैले भिडियोमा। सायद त्यो चाहिँ यो आफ्टर प्रोग्राम भएको थियो होला। अनि हेर्नु न कति राम्रो राम्रो पिक्चर छ के, साँच्ची भनाउने भन्ने म साँच्ची म बयान गर्नु सक्दिनँ, यति राम्रो राम्रो पिक्चर छ। सायद म जानु पाएको भए म एउटा लिएर आउँथेँ होला सायद होइन। अफसोस म जानु पाइनँ, मलाई यसमा चाहिँ यति दुःख लागेको छ। म आज यस्तो बिजी भएँ कि मेरो यता फाल्टै बिजनेस पनि छ, लुगाको बिजनेस पनि छ। अनि त्यहाँ पनि एउटा अर्डर आएको थियो, त्यो पनि अर्डर पनि मैले पुऱ्याउनु सकिनँ आज। अनि त्यसको लागि एकदमै म के अरे सरी भन्न चाहेँ होइन। त्यो तपाईँले अर्डर गर्नुभएको लुगा चाहिँ म भोलि बिहानै ल्याइदिन्छु भनेर मैले कन्भिन्स गरिरहेको छु। अनि जतिजनाले पनि मेरो भिडियोहरू हेरिदिनुहुन्छ, माया गरिदिनुहुन्छ, उहाँहरू सबैजनालाई thank you so much भन्न चाहन्छु। अनि जति सक्दो यो मेरो भिडियोहरू तपाईँले लाइक, कमेन्ट, सेयर गरिदिनु होला। अनि कतिजनालाई थाहा हुँदैन नि त यस्तो कुरा होइन। अनि सबैजनाले जानोस् बुझोस् आफूले सिकेको कुराहरू होइन। अनि सबैले बुझोस् भन्न चाहन्छु क्या म चाहिँ। मैले देखेको कुराहरू अनि जानेको कुराहरू अरूलाई पनि सेयर गर्न मन लाग्छ मलाई चाहिँ होइन। सबैजनाले जानोस्, यस्तो ठाउँमा यो हुँदैछ भनेर जानोस् जस्तो लाग्छ। जति पनि मेरो भिडियोहरू छ मैले धरानको निम्ति, धरानलाई चिनाउनको निम्ति गरेको छु होइन, लागि परेको छु। अनि भिडियो हेरेर अन्तिमसम्म साथ दिनुभएकोमा thank you so much भन्न चाहन्छु। यस्तै यस्तै भिडियोहरू तपाईँहरूलाई मनपर्छ, हेर्न चाहनुहुन्छ भने चाहिँ मेरो युट्युब च्यानल छ, सृजना राई भ्लग छ, तपाईँले सब्सक्राइब गर्न सक्नुहुन्छ। त्यहाँनिर मैले कतिवटा भिडियोहरू लगाएको हुन्छु। अब मैले जति सक्दो भ्याए सक्दो चाहिँ मैले लगाइ नै रहेको हुन्छु होइन। अनि युट्युब च्यानल सब्सक्राइब गर्नुहोला है त।